Interview in the news.
ध्रुवहरि अधिकारीज्यू, इमे समाचारमा स्वागत छ।
धन्यवाद छ।
हजुर, यो संसदीय समितिबाट पारित भई सरकारले संसदमा पेश गरेको सूचना प्रविधि विधेयकमा धेरैले आपत्ति जनाएका छन्। अन्तर्राष्ट्रिय पत्रकार महासंघले त यो विधेयक नै फिर्ता लिन पनि आग्रह गरेको छ। यस सम्बन्धमा यहाँको विश्लेषण के छ?
अब यस सम्बन्धमा चाहिँ अन्तर्राष्ट्रिय यो फेडरेसन अफ जर्नलिस्टले विधेयक नै फिर्ता लिनुपर्छ भनेर जुन भन्नुभयो तपाईँले, मेरो विचारमा त्यही नै सर्वोत्तम कुरा हुन्छ जस्तो लाग्छ। किनभने अब यो नेपालको संविधान जुन 72 सालमा बनेको संविधान हो, त्यो संविधानमा दिएको सूचनाको हक, सञ्चारको हक, व्यक्तिगत चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता यावत कुराहरूलाई कुण्ठित हुने गरी त्यो चाहिँ नि यो विधेयक चाहिँ नि तयार भएको देखिन्छ। त्यसैले यसमा बुँदा बुँदामा दफा दफामा गएर यो भएन त्यो भएन भन्नुभन्दा पनि यो लोकतान्त्रिक परिपाटी अपनाइएको देशमा नसुहाउने, विचार अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुने, अवरुद्ध हुने यस्तो किसिमको चाहिँ प्रावधानहरू राखेर बनाइएको चाहिँ नि यो विधेयक चाहिँ यो वास्तवमा यो प्रस्तुतै चाहिँ नि कसरी भयो, चाहिँ संसदका समितिहरूमा छलफल भएर कसरी पारित भयो, त्यो नै एउटा आश्चर्यको कुरा छ। किनभनेदेखि संविधानको धारा 1 चाहिँ नि मा के लेखिएको छ भने यो संविधान देशको मूल कानुन हो। यो मूल कानुनसँग बाजिने गरी अरू ऐन कानुनहरू बन्नु हुँदैन, बन्यो भने त्यो बाजिएको हदसम्म अमान्य हुनेछ भनेर लेखिया छ। अब यो यस्तो किसिमको प्रावधान राखिएका छन्, जस्तो उदाहरणको लागि भन्नुहुन्छ भनेदेखि तपाईँको त्यो सूचना प्रविधि अदालत गठन गर्ने भनेको छ। त्यो सूचना प्रविधि अदालतमा 3 जना रहने, 3 जना चाहिँ एकजना कानुनको ज्ञाता, एकजना चाहिँ वाणिज्यको ज्ञाता, एउटा सूचना प्रविधिको ज्ञाता। अब तर के भने त्यो कानुनको ज्ञाता भएको मान्छे पनि कुनै न्यायाधीश भएको हुनुपर्ने होइन कि न्यायाधीश हुने योग्यता भएको व्यक्ति भए हुने भनेपछि त ती सबै मनोनित, सरकारले मनोनित गरेर पठाएका मान्छे, त्यस्तो खालको न्यायाधीशहरू रहेर बनेको अदालतले के निर्णय गर्छ स्वतन्त्र अभिव्यक्तिको विचारको पक्षमा? त्यसै भए हुनाले यो गलत, त्यो त एउटा मैले दृष्टान्त दिएको मात्रै हो। त्यो विधेयकमा त धेरै आपत्तिजनक कुराहरू रहेछन्।
यसमा स्वतन्त्र पत्रकारिता अझ मेन स्ट्रिमको जर्नलिजममा कहाँ कहाँनिर चाहिँ अप्ठ्यारो पार्ने देखिन्छ?
अब एउटा त अघि भनिहालेँ, अर्को चाहिँ नि अब के भने भइरहेका ऐन कानुनहरू जुन छन् नि, जस्तो अपराध संहिता भन्यो, मुल्की अपराध संहिताको कुरा भयो, त्यसमा पनि कुराहरू छन्, गाली बेइज्जतीका कुराहरू अरू ऐनबाट चाहिँ व्यवस्थित हुने, नियमित हुने व्यवस्था छ। त्यो हुँदा हुँदै अब यो नयाँ कुरा चाहिँ थप्नु भनेको चाहिँ के भने अब यो विद्युतीय सञ्चार भन्न खोज्या हो, तर विद्युतीय सञ्चार भने त खासै केही होइन। किनभने अब तपाईँहरूको चाहिँ नि भनौँ टेलिभिजनले पनि तपाईँहरू अनलाइन चलाउनुहुन्छ, अब कतिपय अखबारले अनलाइन एडिसन चलाएको हुन्छ, अखबारलाई एउटा नियमले समात्ने अनि अनलाइन चाहिँ अर्को नियमले समात्ने, सामग्री त उही हुन्छ। त्यसैले त्यस्तो खालको चाहिँ नयाँ नयाँ ऐनहरू ल्याएर चाहिँ नि के अरे चाहिँ नि मान्छेलाई बाँध्ने, एउटा चाहिँ नि के भने अप्ठ्यारोमा पार्ने र भए सेन्सरसिपमा पार्ने कि आफैले आफैलाई अब यो भन्यो भने त आपत्ति हुन्छ, मुद्दा लाग्छ, थुनिनुपर्छ, हुँदा हुँदा जन्मकैदसम्म पनि कुराहरू त्यहाँ लेखिएको छ, जुन चाहिँ नि यो सर्वथा नेपाल यदि लोकतान्त्रिक पद्धतिमा आधारित, प्रणालीमा, प्रक्रियामा आधारित, त्यसमा प्रतिबद्ध रहेको देश हो भने यतिखेर त के भने कम्युनिस्टको सरकार त हो, तर राज्य त कम्युनिस्ट होइन नि त। त्यसैले यो चाहिँ प्रणाली र परिधि र प्रक्रियाभित्र रहेर गर्नुपर्ने कुरालाई लोकतान्त्रिक मान्यता मूल्यकै विपरीत जाने गरी त्यस्ता प्रावधानहरू राखेर बनाइएको यो ऐनको औचित्य नै छैन। यो विधेयक नै फिर्ता हुनुपर्छ भन्ने जुन माग आयो भन्ने कुरा अघि त्यहाँ प्रश्नको सिलसिलामा भन्नुभयो, त्यो सही कुरा छ जस्तो मलाई लाग्छ।
अधिकारीज्यू, अब हामी कहाँ चाहिँ यो स्वतन्त्रताका नाममा स्वच्छन्दता बढी हाबी भयो, यसलाई नियमन गर्न मात्र हो, नियमन हुन्छ तर स्वतन्त्रतामा हनन हुँदैन भन्छ सरकारले। यसको बारेमा पनि बताइदिनुहोस् न।
अब यो पनि विचारणीय कुरा छ। अब के भने यसलाई नियमन गर्न, व्यवस्थित गर्न, सदाचार मर्यादा समाजमा कायम राख्नको लागि मनासिब माफिकको प्रतिबन्ध लगाउने गरी कानुन बनाउन सकिन्छ भनेर लेखेको छ। तर मनासिब माफिकको प्रतिबन्ध लगाउने भनेपछि बन्देज लगाउने, त्यसलाई रेगुलेट गर्ने भन्नेसम्म खोज्या हो, मान्छेको मुख थुन्ने भन्ने होइन। होइन, के भने बोल्न पाइन्छ भने जथाभावी बोल्नु हुँदैन भने न हो, होइन, बोल्नै पाइँदैन भन्नु त भएन। त्यसैले यो चाहिँ नि अहिलेको जुन व्यवस्था गर्न खोजिएको छ त्यो हो। अब मैले अघि पनि भने कि संविधानले दिएका संविधान प्रदत्त अधिकारहरूलाई कुण्ठित गर्ने, अवरुद्ध गर्ने किसिमले चाहिँ ऐनको व्यवस्था गर्ने, तर्जुमा गर्ने, त्यसबारेमा सोच्ने पनि आवश्यकता नभएको कुरो हो। त्यसैले अन्तर्राष्ट्रिय छवि नेपालको बिग्रिन नदिने हो, स्वतन्त्र प्रेस, स्वतन्त्र न्यायालय, सबै किसिमको चाहिँ कुराहरू चाहिने हुन्छ। त्यो छवि त्यो कायम राख्यो भने मात्रै छवि राम्रो रहन्छ। त्यो छवि बिग्रन नदिने हो भने सरक्कसँग यो विधेयक चाहिँ नि फिर्ता लिँदा केही आपत्ति छैन। अरू भइरहेका ऐन कानुन व्यवस्थाले त्यसलाई व्यवस्थित गर्न सक्छ। र अर्को एउटा हामीसँग चाहिँ प्रेस काउन्सिल भन्ने निकाय छ, त्यसले के काम गर्छ? त्यसले नियमन गर्ने, व्यवस्थित गर्ने काम गर्छ। त्यसलाई क्रियाशील किन गराइँदैन? पत्रकार महासङ्घ आफै छ, त्यसको आचार संहिताको कुराहरू छन्, त्यसमा त्यसको पालना गराउनेतर्फ सम्बन्धित भनौँ न यो सङ्गठनहरू, व्यावसायिक सङ्गठनहरू, पत्रकारहरूको सङ्गठन हुन त अहिले पत्रकारहरू पनि विभिन्न पार्टीका लाइनमा चाहिँ नि गएर अब कोही चाहिँ शपथ ग्रहण समारोहमा समेत जाने भइसके। अब यो अर्को विकृति हो, त्यो बेग्लै कुरा हो। नभएको खण्डमा त के भने पत्रकार महासङ्घ जस्तो निकायले आफूले आफैलाई व्यवस्थित गर्ने, त्यसबाट पुगेन भने प्रेस काउन्सिलबाट हेर्ने, त्यसपछि मात्रै चाहिँ नि भइरहेका ऐन कानुनहरूले त्यसलाई चाहिँ नि व्यवस्थित गर्ने कुरा मात्रै हो। योभन्दा बाहेक अहिले चाहिँ नि अहिलेको समाजमा हात हातै व्यक्तिगत रूपमा हात हातमा चाहिँ मान्छेको मोबाइल भए मान्छे पत्रकार हो, फोटो खिच्छ अनि त्यहाँबाट चाहिँ नि उसमा सामाजिक सञ्जालमा अपलोड गर्छ।
हजुर,
अब अहिले त्यो कसरी कन्ट्रोल गरेर सम्भव हुने हो, मान्यता पनि कसरी हो, व्यवस्थित पनि कसरी गर्ने हो, तर्साउने र एउटा चाहिँ कानुनी एउटा बन्धनमा पार्न खोज्ने त्यस्तो किसिमको सोचले आजको विश्वमा यो कसरी यो लोकतान्त्रिक पद्धति भएको प्रक्रियामा अडेको चाहिँ नि समाजलाई, देशलाई कसरी हाँक्न सकिएला? मलाई त साह्रै ठुलो सन्देह लाग्छ, शङ्का लाग्छ, चिन्ता लाग्छ र यो चिन्ता आउन दिनु हुँदैन सजग नागरिकहरूको बिचमा भन्ने मेरो मान्यता छ।
विशेष गरी सामाजिक सञ्जालहरूलाई नियमन गर्न ल्याएको भनेर भनिएको छ, सरकारको त्यही भनाइ छ। तर सामाजिक सञ्जाललाई नियमन गर्न ल्याए पनि यसले पत्रकारितामा पनि असर पर्ने देखिएको छ। के अहिलेको मेन स्ट्रिम जर्नलिजम पनि सामाजिक सञ्जाल जस्तै छ र?
राम्रो प्रश्न गर्नुभयो। सान्दर्भिक जुन चाहिँ नि मूल प्रवाहको चाहिँ नि सञ्चार माध्यमहरू छन्, रेडियो, टेलिभिजन, अखबार, त्यसपछि चाहिँ नि अनलाइनै पनि एउटा दर्ता गरेर एउटा प्रक्रिया अन्तर्गत होइन एउटा नियम सम्मत ढङ्गले सञ्चालन भएका छन्। र जस्तो के भने यस्तो मूल प्रवाहका मूलधारका चाहिँ नि पत्रकारिताका माध्यमहरू, समाचारका माध्यमहरू जुन छन् तिनीहरूले आफ्नो समाचार सूचनाको स्रोतहरू खोलेर त्यसलाई चाहिँ नि आधार प्रमाणसहित प्रस्तुत गर्ने र जनतालाई सही सूचना प्रसारित गर्ने कुरामा उनीहरू जति जिम्मेवार छन् त्यो हात हातै मोबाइल लिएर हिँड्ने मान्छेमा त्यो पत्रकारिताको ज्ञान पनि हुँदैन, तालिम लिएको हुँदैन, शिक्षा हुँदैन। एउटा रमाइलोको लागि यसो चाहिँ फोटो खिच्यो त्यसमा हालिदियो गरेर त्यो गर्नु र यो मूलधारको पत्रकारिता गर्नु भनेको धेरै फरक कुरा हो। यो स्थापित हो, यसको लामो परम्परा छ, लामो इतिहास छ, विश्वभरिकै इतिहास छ, नेपालमा पनि 2007 सालदेखिको इतिहास छ, रेडियो छ, टेलिभिजन 41 सालदेखि आयो, त्यसपछि चाहिँ नि सबै अखबार अनलाइनहरू सबै क्रमशः जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत भइरहेका छन्। तिनलाई तालिमको आवश्यकता छ, तिनलाई चाहिँ नि मार्गदर्शन निर्देशन चाहिन्छ, तिनलाई नियमन गर्ने चाहिँ प्रेस काउन्सिल जस्तो निकाय सक्रिय हुनुपर्छ। यो बेग्लै पाटो हो। तर सरकारले चाहिँ घाँटी अठ्याउने शैलीमा चाहिँ प्रस्तुत हुनु चाहिँ सर्वथा आपत्तिजनक कुरा हो।
अधिकारीज्यू, अब यो सरकार र संसद त निश्चित समयका लागि हुन्छ, यो सरकारलाई पनि थाहा होला होइन, पछि ऊ पनि यही कानुनमा बाँधिनुपर्छ। अब यो कुरा सरकार र सांसदलाई पनि थाहै छ, सधैँ नेकपाकै सरकार पनि नहोला, फेरि उसले आफैलाई अप्ठ्यारो पर्ने त कानुन लिएर आउला र भने।
अब त्यो सरकारलाई शङ्काको सुविधा दिनुपर्छ भन्ने कुरा चाहिँ नि त ठिकै हो, तर सरकार भनेको त राज्य शक्तिको विभिन्न संयन्त्रहरूलाई हाँकेर सञ्चालन गरेर बसेको निकाय हो। त्यसले चाहिँ अरूभन्दा बढी संयमित, अरूभन्दा बढी सावधान हुनुपर्ने चाहिँ नि आवश्यकता छ। किनभने जनताको रिक्वायरमेन्ट, जनताको आवश्यकतालाई पूर्ति गर्नलाई नै सरकार हो र सरकारका विभिन्न निकायहरू हुन्। त्योभन्दा भिन्न सोचेर त जाने कुरै आउँदैन। त्यसो भए हुनाले अब तपाईँले अघि भन्नुभयो जस्तो यो अहिले निर्वाचित भएर बहाल रहेको सरकार नै अनन्तकालसम्म जाने त होइन। त्यसैले भोलिका दिनहरूमा त्यो टिक्न नसक्ने, भोलि भनौँ न अब अर्को चुनाव आएपछि केही नभए पनि अर्को चुनाव आएपछि चाहिँ नि जनताले भोट हाल्दाखेरि अहिलेको पार्टीलाई नहालेर अर्कै वैकल्पिक पार्टीलाई हाल्न सक्छ, अर्कोको सरकार बन्न सक्छ, गठबन्धनहरू बन्न सक्छन्। अब तिनीहरूले यो अहिलेको जुन प्रस्ताव गरिएको कुरा छ कानुनको रूपमा लागू भयो भनेदेखि त तिनीहरूले त्यसलाई चाहिँ नि फेरि जिम्मेवारी बोकेर हिँड्न चाहिँ सक्ने अवस्था हुँदैन। त्यसम्म पुग्ने कुरै नगरौँ जस्तो लाग्छ मलाई त।
अब समितिबाट
त्यो पर पुगेर झन् त्यो नहुने कुराको चिन्ता किन गर्ने, त्यो गर्नु नै हुँदैन। यो प्रारम्भिक रूपमै यो चाहिँ नि व्यावहारिक छैन र आपत्तिजनक छ र प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने चाहिँ नियतले प्रस्तुत भएको छ।
अहिले समितिबाट मात्रै पारित भयो, संसदमा पुगेको हो, संसदमा छलफल होला, संसदबाट सच्चिने मौका त होला नि, सच्चिने सम्भावना छ कि छैन? तपाईँको सुझाव के छ?
मेरो सुझाव चाहिँ के छ भने संसदमा बस्ने मान्छेहरूले पनि, सदस्यहरूले पनि यो पार्टी लाइनमा, पार्टी दलगत आधारमा म यो पार्टीको आउनाले मैले आँखा चिम्लेर जे जे छ यो भोट हाल्नुपर्छ पक्षमा भन्ने लाग्नु हुँदैन। विवेक विचार पुर्याउनुपर्छ हरेक सदस्यले, एउटा त्यो पाटो। अर्को चाहिँ प्रतिपक्ष, प्रमुख प्रतिपक्ष भन्ने पनि त पार्टीहरू छन् नि, होइन? ती पार्टीका मान्छेहरूले, ती सदस्यहरूले हामी त वैकल्पिक सरकार हौँ, भोलि भोलि हामी आउँछौँ सत्तामा भन्ने देख्नेले त अहिलेदेखि त्यो आफूलाई सुविधा हुने असुविधा हुने र लोकतान्त्रिक पद्धति छ कि छैन भन्ने कुरालाई व्यवस्थित गर्नको लागि त अहिलेदेखि त्यसलाई चाहिँ सच्याउने त्यो संशोधनका प्रस्तावहरू हालेका छौँ भनेर मैले गगन थापाले लेख्नुभएको कतै पढाए पनि थिएँ, भीमार्जुन आचार्यले लेख्नुभएको पनि कतै पढाएको छु। अब यी सबै कुराहरू हेरौँ। यो चाहिँ के भने संसदभित्र भएका सदस्यहरूले पनि आफ्नो अन्तरात्माको आवाज भनौँ न, एक किसिमले मूल्य मान्यतामा आधारित त्यसको आधारमा मत हाल्ने गर्नुपर्छ, भोट हाल्ने गर्नुपर्छ यस्तो केसमा, यस्तो विषयमा।
हजुर,
यो त प्रजातन्त्र लोकतन्त्र हो कि होइन भन्नेमै त्यसमै चुनौती आउने किसिमको चाहिँ नि यो विधेयकको चाहिँ मनसाय देखिन्छ।
हस्
त्यसै भए हुनाले यसको चाहिँ चेक गर्न चाहिँ संसद सदस्यहरू र समाजमा भएका अरू मानिसहरू, तपाईँ हामी सञ्चार माध्यमले पनि जसरी अहिले बहसहरू छलफलहरू गराइराखेका छौँ, त्यसले पनि चाहिँ नि सरकारलाई सजग पार्नुपर्छ, सचेत बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ मलाई चाहिँ नि समसामयिक विषयमा यो आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा।
Interview in the news.